नमस्कार, म अर्जुन गेवाली। भर्खरै सम्पन्न निर्वाचनको प्रारम्भिक मतगणनाको रेसियो हेर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको हाराहारीमा पुर्यायो भने पनि अचम्म नमान्नुपर्ने हुन्छ। जसरी योभन्दा पहिला नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धन साथ निर्वाचन गर्दाखेरि उनीहरूले दुई तिहाईको नजिक थिए। यो करिब करिब त्यही किसिमको परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीको आयो भने यो अचम्म नभन्दा हुन्छ। मैले यो परिणामलाई 2015 सालको नेपालको पहिलो आम निर्वाचन जो 7 सालको परिवर्तनपछि भयो, मैले त्यससँग तुलना गरेको छु। बिपि कोइराला जस्तै नेपाली कङ्ग्रेसको तर्फबाट नेतृत्व गर्नुभएको थियो सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई। तथापि त्यो निर्वाचनमा कृष्णप्रसाद भट्टराई र सूर्यप्रसाद उपाध्याय पराजय हुनुभएको थियो र नेपाली कङ्ग्रेसले त्यति बेला दुई तिहाई ल्याएको थियो। यो निर्वाचन करिब करिब त्यस्तै भएको छ र विधिवत रूपमा 7 सालपछिका पार्टीहरू र विशेष त सबै नै 7 सालपछिका भनौँ, जस्तो माओवादीको इतिहासलाई हामीले हेर्दा पनि के भन्दा दरभङ्गा प्लेनमको संविधान सभा एजेन्डा बोक्ने मोहन विक्रमको लाइनबाट हेर्नुपर्ने हुन्छ। एमालेलाई हेर्दा हामीले विशेष गरी पछिल्लो एमालेको अब तत्कालीन मालेको फरक रूप थियो, अलिकति राष्ट्रियताको धार थियो। तर जब मदन भण्डारीको हत्यापछिको एमालेलाई हेर्ने हो भने त पुष्पलालकै धार लिएको भन्दा हुन्छ। त किन भन्दा इन्डो वेस्ट एजेन्डामै रह्यो। यसले यो 7 सालपछिका जुन दलहरू थिए तिनीहरूको विधिवत अन्त्य र समाप्ति पनि हो र 62-63 पछि स्थापित भएका भारतीय सीमापार आतङ्ककारी समूहहरूको पनि विधिवत अन्त्य हो, हैन। जस्तो 15 सालको के भन्दाखेरि जस्तो त्यो कङ्ग्रेस रहिरह्यो, 46 सालसम्म पनि त्यही रहिरह्यो। जस्तो 62-63 पछि पनि माओवादीको एउटा हुरी आयो, तर के भन्दा काङ्ग्रेस र एमाले पुनर्जीवित भए। अब त्यो अप्सन रहने छैन, किनभने यो समय त्यो होइन, यो परिस्थिति पनि त्यो होइन। त्यसले विधिवत अन्त्य भयो। यसकारण यसलाई यो कोणबाट सकारात्मक रूपमा लिनु पनि पर्छ, किनभने यिनीहरूले गरेको राष्ट्रघात, यिनीहरूले गरेको देशद्रोह, यिनीहरूको कुशासनको जगमा आयो नयाँ। र अर्को सम्भावना थियो नेपालमा एउटा, जस्तो संसारभरि कन्जर्भेटिभ फोर्सको लहर चलेको छ, जस्तो अमेरिकामै ट्रम्प पनि कन्जर्भेटिभ जगमा आएका हुन्, जस्तो इरान पनि कन्जर्भेटिभ जगमा हो अहिलेको अमेरिका, जस्तो इजरायल पनि कन्जर्भेटिभ जगमा हो, रुस पनि अहिलेको के भन्दा परम्परागत कन्जर्भेटिभ जगमा छ, चिनले पनि त्यो कन्जर्भेटिभ धारालाई पक्रेको छ, भारत पनि छ। नेपालमा त्यो सम्भावना थियो। तर यो राप्रपा नामको एउटा यो विदेशी, विशेष गरी यतातिर आइडियो इजरायली जियोनिस्ट र यतातिर रसँग जोडिएको, विशेष त यो दरबार हत्याकाण्डको घेरासँग जोडिएको यो समूहले नेपालमा त्यो एउटा कन्जर्भेटिभ जनमतलाई पनि यसले उठ्न दिएन, हैन। यो सबभन्दा बाधकको रूपमा बसे थियो। यो निर्वाचनमा यसको पत्ता साफ सबैभन्दा सकारात्मक पार्ट हो काङ्ग्रेस एमाले सँगसँगै, किनभने यो अर्को बाधक समूह थियो यो मण्डली समूह, हैन। यो राष्ट्रवादको कुरा गर्ने, राष्ट्रघाती महाकाली सन्धि पनि गर्ने, धर्मको कुरा गर्ने, क्रिस्चियनको पैसा ल्याएर पनि खाने, होइन, अनि राजाको कुरा गर्ने, यो संविधानलाई वेस्टर्नहरूको पैसा खाएर चाहिँ के भन्दा स्वीकार्ने, यो एउटा यो समूह थियो, यसको पनि विधिवत अन्त्य हो। अब यो निर्वाचनलाई मैले 15को निर्वाचनसँग तुलना गरेको छु। हुन त धेरैले यो नयाँ पुस्ता मात्र होइन, यो पुरानो पुस्ता पनि एउटा कस्तो छ भन्दा पटमूर्ख, झोले र नितान्त पूर्वाग्रही, होइन। वास्तवमा 17 साल पौष 1 गतेको जो राजा महेन्द्रले जो कदम चाल्नुभयो त्यो मुलुकको बाध्यात्मक अवस्था थियो। किनभने त्यति बेला 2/3 बीपीको सरकार थियो र अहिलेको इजरायल, तपाईँ भन्नुहोस्, अहिलेको इजरायललाई मान्यता त्यो सरकारले दिएको थियो, जबकि इजरायल प्यालेस्टाइनी भूमि थियो, होइन। र जब जियोनिस्ट इजरायललाई मान्यता दिइसकेपछि र बिपी कोइरालाको भूमिका ठ्याक्कै जेलेन्स्कीको जस्तो थियो, युक्रेनको जेलेन्स्कीको जस्तो। त्यसकारण यहाँ पश्चिमा मिडिया, पश्चिमा फन्डिङ बुद्धिजीवीहरूले यो महान बिपी भन्नुको कारण यो हो, होइन। जब जेलेन्स्कीको मोडलमा बिपि कोइराला जान खोज्यो, होइन, फेरि बिपी प्रजातान्त्रिक होइन, उनको दाजु मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइएको छ 8 सालमा। 13 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री, मनमोहन अधिकारी महासचिव भएको अवस्थामा त्यो पार्टी खुला गरिएको छ भने 15 सालमा पृथ्वी पथ र वैदिक समाजवादी धारा बोकेको योगी नारायणनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने त्यो बिपि कोइराला हो। इतिहास तपाईँले फर्केर हेर्ने हो भने। त्यसकारण राजा महेन्द्रले 17 साल पौष 1 गते जुन कदम चाल्नुभयो पार्टीमाथिको प्रतिबन्ध, त्यो तेस्रो, पहिलो मातृकाले लगाएका थिए, दोस्रो बिपी सुमणले लगाएका थिए, तेस्रो महेन्द्रले लगाउनु भयो। त्यो सिचुएसन के थियो भने मूल त ठ्याक्कै त्यही कन्डिसनमा गयो क्या। मैले यहाँ अहिले भन्न खोजेको के हो भन्दाखेरि कहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी अब करिब करिब निर्वाचनको प्रारम्भिक मतगणना हेर्दा उसको मेजोरिटीलाई कसैले रोक्न सक्ने देखिँदैन, तर ऊ दुई तिहाईको नजिक जान पनि सक्छ, दुई तिहाईभन्दा बढी ल्याउन सक्ने सम्भावना पनि छ। यो ठिक 15 सालको कन्डिसनमा गयो। मैले यो 15 सालसँग किन तुलना गरेको, मैले जस्तो 46 सालको बहुमतसँग 48 सालपछि पनि काङ्ग्रेसले बहुमत ल्याएको, 56मा पनि बहुमत ल्यायो। माओवादी केन्द्र र एमाले गठबन्धन भएर चुनाव हुँदा दुई तिहाईको नजिक थियो। मैले त्यससँग तुलना नगरेर 15 सालसँग किन तुलना गर्दैछु भने मैले ग्लोबल पोलिटिक्सको कोणबाट तुलना गर्दैछु, भू राजनीतिको कोणबाट, होइन। जस्तो राजा महेन्द्रसँग के थियो, केही पनि थिएन। दुई तिहाई त दुई तिहाई काङ्ग्रेससँग छ, प्रतिपक्ष गोर्खा परिषद के भन्ने थियो, 19 सिट कति थियो। अब प्रहरीमा 7 सालपछि आएको काङ्ग्रेसकै बाहुल्यता छ, होइन। अब इन्डियन 18वटा चेकपोस्ट मातृका प्रसाद कोइरालाले ल्याएका उत्तरतिर छन्। सेना भने त्यति बेला कति थियो र, होइन? सेना घटाएर 9000 बनाएको थियो त्यति बेला। नेपालको सेना घटाएर 9000 बनाएर अनि इन्डियन सेना ल्याएको थियो मातृका प्रसाद कोइरालाको समयमा, त्यसरी ल्याइएको थियो, होइन। यो सेनाप्रति विश्वास छैन भनेर सेना घटाएर 9000 बनाइएको थियो। यो इतिहास हेर्नुहोस् कि यो विश्लेषण होइन, यो तथ्य हो। विश्लेषण र तथ्य फरक हो। विश्लेषण भनेको यसरी जान सक्छ है भन्ने कुरा हो, तथ्य भनेको इतिहासका घटनाहरू हो, यो तथ्य हो। अब त्यो अवस्थामा राजा महेन्द्रसँग त केही पनि थिएन नि त, एकीकरणको लिगेसी थियो, त्यति हो। राजा महेन्द्रसँग केही थियो भने नेपाल एकीकरणको लिगेसी थियो। अन्तत बिपि कोइराला भन्ने त्यति बेला ठ्याक्कै बिपि कोइरालाको त्यति बेलाको र अहिलेको युक्रेनको जेलेन्स्कीको ठ्याक्कै एउटै हो। यो फरकै नभने यहाँ बिपीलाई महामानव, यहाँ बिपी या वा बिपी प्रजातान्त्रिक, यो बेकार वाइगात। परिणाम के भइदियो भने जस्तो आखिर बिपी र मातृकाले यो काङ्ग्रेस भनेको त के भन्दा एउटा आएपछि एउटा खोला इन्डियालाई दिनै पर्ने, होइन। मातृकाले कोशी दिए, बिपीले गण्डकी पनि इन्डियनलाई दिएका थिए, तर इन्डियनको लागि पनि बिपी किन बाधक हो, होइन? आखिर दिने कुरा त यिनले के बाँकी राखेका छन् र कोइरालाका दाजुभाइहरूले देश बेच्ने कुरा त केही पनि बाँकी राखेका छैनन्, होइन? त्यो त के भन्दा तपाईँको दिदी पनि नभन्ने, भान्जी पनि नभन्ने, बहिनी पनि नभन्ने, होइन? त्यो त एउटा के भन्दा एनिमल्स फ्यामिली हो, त्यो केही पनि बाँकी त राखेका छैन नि त उसले। तर के भइदियो भन्दा ठ्याक्कै वेस्टर्न कित्तामा उभिएर जब बिपी नेपालमा खेल्न थाले, त्यो रुसको निमित्त पनि बाधक भयो, टाढा रहेको, त्यो इन्डियाको निमित्त पनि घातक भयो, त्यो चिनियाहरूको निमित्त पनि घातक भयो। अन्तत बाध्यात्मक रूपमा 17 साल पुस 1 गते राजा महेन्द्रले जिम्मेवारी लिने अवस्था सिर्जना भयो। यो व्याख्या त यहाँकाले गर्दैन नि, महेन्द्रको कु महेन्द्रको कु। ठिक यो निर्वाचन परिणाम र जो यसले प्रारम्भिक देखायो यो ठिक त्यही कन्डिसनमा जाँदै गरेको मैले चाहिँ देखिरहेको छु। र यो अब आउनेले होइन, अब विशेष त अब यो कसैले पनि रोक्न सक्दैन। यो जस्तो कसरी आए भन्ने कुरा यो राष्ट्रिय स्वतन्त्र पार्टीको कसैलाई पनि थाहा छैन, चुनाव जित्नेलाई पनि थाहा छैन, जस्तो आएकोलाई पनि थाहा छैन। जस्तो प्रचण्डलाई कसरी आए भन्ने थाहा भएन, जब आफ्नो छोरो मारिदिए, फेरि छोरो मारिएको के हो भन्दा त्यो माओवादी केन्द्र र एमालेको जो गठबन्धन चुनाव भयो त्यसका विरुद्धमा थिए विदेशीहरू, होइन, त्यसको विरुद्धमा थिए। उनीहरूले पहिलो निशाना के भन्दा कमजोर उसको छोरोमाथि लगाए। छोराको पोस्टमार्टम गर्न नसक्ने प्रचण्डले त्यहाँ आउँदा त रियालिटी देखाएको थियो। जस्तो प्रचण्डलाई पनि कल्पना थिएन नि, पहिलो तपाईँको के भन्दा संविधान सभाको निर्वाचनमा उनी त एमालेसँग 60 र 40 बार्गेनिङ भनेर बल्खु धाइरहेका थिए। अहङ्कार थियो एमाले, हामी 90 सिटभन्दा माथि जित्छौँ भनेर, होइन। तर यो होइन, यो विधिवत अन्त्य हो। यो 7 साल पछिका पुराना पार्टीहरू र 12 बुँदे सम्झौताबाट आएका पार्टीहरूको विधिवत अन्त्य हो। अब यिनीहरूको पुनर्जीवन हुँदैन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी फुट्ला अथवा यो भोलि विघटन होला, अर्को पार्टी तयार हुन्छ। तर पुराना पार्टीहरूको विधिवत यो फागुन 21 को निर्वाचनले अन्त्य र समाप्ति गरेको छ। त्यो विधिवत अन्त्य र समाप्ति सँगसँगै जो भारत खेलिरहेको थियो, चीन पनि खेलिरहेको थियो पार्टीहरू मार्फत, भारत त पहिलेदेखि खेलिरहेको थियो पार्टीहरू मार्फत, पछिल्लो चरणमा 62-63 पछि चीन पनि जो पार्टीहरू मार्फत दोहोरो खेलिरहेको थियो, यसमा चीन र भारत पछिल्लो दोहोरो खेल्नमा एकै ठाउँ उनीहरू चाहिँ आइपुगेका थिए। त्यसको पनि यो निर्वाचन र यो निर्वाचनको परिणामले विधिवत अन्त्य गरेको छ र विधिवत रूपमा समाप्ति गरेको छ। नेपाल कहाँ गयो भन्दा ठ्याक्कै 15 सालको बिपि कोइरालाको समयको कन्डिसनमा गयो। फरक त्यति बेला र यति बेला के फरक छ भने त्यति बेलाको अवस्थामा संसारमा दुईटा शक्ति थिए, एउटा शक्ति सोभियत सङ्घ थियो र अर्को शक्ति अमेरिका थियो। जस्तो भर्खर दोस्रो विश्वयुद्ध सकिएपछिको एउटा अन्तर्राष्ट्रिय भू राजनीतिक अवस्था थियो त्यति बेला। र यति बेला फरक के छ भने संसार बहुध्रुवतर्फ केन्द्रित छ, विश्व शक्तिको रूपमा चीनको उदय भएको छ। अब बिपि कोइरालाको समयको जस्तो चीन असंलग्न राष्ट्र होइन अहिले। चीन के भन्दा अहिले विश्व शक्ति राष्ट्र हो, होइन। र यति बेला संसारमा त्यो समाजवादी ध्रुव छैन, तर बहुध्रुवीय विश्वको नेतृत्वमा चीन र रुस रणनीतिक साझेदारी छन्। यो भूराजनीतिक टकरावमा नेपाल छ र यति बेला नेपाल चीनको उदयले अमेरिकाको सबैभन्दा के भन्दा चासोको केन्द्रमा छ नेपाल। भनेपछि यो अवस्थामा नेपाल त्रिपक्षीय द्वन्द्व छ। पृथ्वीनारायण शाहको समयको जस्तो दुई ढुङ्गाको तरुल मात्रै भएन, होइन, तिनवटा ढुङ्गा बिचको टकरावमा छ है। पश्चिमा शक्ति अमेरिकाको चासो छ, चीन स्वाभाविक रूपमा विश्व शक्ति भयो उसको छिमेकको चासो छ भने भारतको पुरानो परम्परादेखिको चासो छ। भनेपछि त्रिपक्षीय भू राजनीतिक टकराव नेपालमा छ। अब यो त्रिपक्षीय भूराजनीतिक टकरावलाई सन्तुलन राख्न नसक्ने नेतृत्व होइन, त्यो दुई तिहाई होइन, त्यो 100 भए पनि त्यसको के हुन्छ भन्दा अन्त्य हुन्छ ढिलो चाँडो। त्यसले के हुन्छ भने भू राजनीतिक शक्ति सन्तुलनको विषय भिडले तय गर्दैन, त्यसले जस्तो 15 सालको अवस्था के थियो, पपुलारिटी त बिपीसँग थियो, देश चलाउनको निम्ति स्टेटम्यान चाहिन्छ। पपुलारिटी र स्टेटम्यानसिप फरक हो क्या, होइन? जस्तो स्टेटम्यानसिप लिडरहरू 15 सालमा सबै पराजय भए। टङ्कप्रसाद आचार्यलाई हराइयो, उहाँ स्टेटम्यानसिप लिडरसिप हुनुहुन्थ्यो। जस्तो सूर्यप्रसाद उपाध्याय स्टेटम्यानसिप लिडरसिप हुनुहुन्थ्यो, हराइयो 15 सालमा। यो धेरैलाई 15 सालको इतिहास चाहिँ अब बिर्सिसकेको मान्छेले। जस्तो कृष्णप्रसाद भट्टराईले पनि हार्नुभयो 15 सालको निर्वाचन। स्टेटम्यानसिप लिडरसिप 15 सालको निर्वाचनमा सबै हारे। हेर्नु, सूर्यप्रसाद उपाध्याय, टङ्कप्रसाद आचार्य, दिल्लीरमण रेग्मी, त्यति बेलाका नेताहरू होइन, एकदम सिनियर नेताहरू चाहिँ त्यति बेला चाहिँ पराजित भए। र कस्तो मान्छे ल्याइयो भन्दा बिपि कोइराला जस्तो एउटा नालायक मान्छे त्यति बेला ल्याइयो। मैले भने बिपि कोइराला जस्तो नालायक मान्छे ल्याइयो, एकदम पपुलारिटी थियो बिपि कोइराला, अहिलेका पपुलरहरू जस्तै। त्यस्तो पपुलारिटीले देश चल्दैन, देश चलाउने स्टेटम्यानसिप चाहिन्छ होइन। अब काङ्ग्रेसले दुई तिहाई ल्यायो, तर के भन्दा लिडरसिप छैन। एउटा जेलेन्स्की जस्तो एउटा कठपुतली बिपीलाई चाहिँ त्यहाँ उभ्याइदिए। अन्तत त्यसले के गर्यो भन्दा भूराजनीतिक शक्ति सन्तुलन खलबली, जस्तो टङ्कप्रसाद जस्तो भएको भए भूराजनीतिक शक्ति सन्तुलन खलबलिन थिएन नि। सूर्यप्रसाद जस्तो आएको भए त भूराजनीतिक शक्ति सन्तुलन खलबलिन थिएन होइन। जस्तो टङ्कप्रसाद, सूर्यप्रसाद जस्ता लिडरसिपहरू, दिल्लीरमण जस्ता लिडरसिपहरू त्यहाँ रहेको भए त शक्ति सन्तुलन त उनीहरूले चाहिँ के भन्दा मिलाउँदैन नि ग्लोबल पोलिटिक्समा। अब बिपी भनेको त एकदम उत्ताउलो होइन, अथवा के भन्दा बहिनी पनि नभन्ने, भान्जी पनि नभन्ने, चारित्रिक रूपमा पनि त्यस्तै चरित्रहीन, विचार नभएको, धर्म संस्कृतिप्रति कुनै आस्था नभएको होइन, एउटा नालायक पात्रलाई पश्चिमाहरूले खडा गरिदिए अब एकदम पपुलारिटीको रूपमा। यहाँ त हामी कहाँ त भन्दा त्यस्तो नालायकलाई महामानव भन्छन्। यहाँ त यस्तो छ नि, महेन्द्रलाई दुत्कार्छन् अनि त्यो बिपी जस्तो नालायकलाई यहाँ महामानव भनिदिन्छन्। अहिलेको कन्डिसन ठिक त्यहीँ गयो। आजको कन्डिसन, यो निर्वाचन परिणामको कन्डिसन, त्यसले देश के हो भन्दाखेरि पपुलारिटी उसबाट चल्दैन। देश चलाउनको निम्ति स्टेटम्यानसिप चाहिन्छ होइन। अब तपाईँको के भन्दा पपुलर जस्तो यहाँ चर्चा बढी भ्लादिमिर जेलेन्स्कीको भएको छ, युक्रेनको होइन। तर हामी कन्डिसन कहाँ गएका छौँ भने ठिक 15 सालको कन्डिसनमा गएका छौँ। त्यसैले जो पुराना राजनीतिक दलहरूसँग राजाले राष्ट्रिय सहमतिको भनेको कुरा के हो भन्दाखेरि यो ग्लोबल पोलिटिक्स कता गएको छ भन्ने कुरा हेर्नुपर्छ। अब यो ग्लोबल पोलिटिक्समा त शून्य ज्ञान भएका छन् होइन। प्रचण्ड जस्तो त बेकुफलाई ग्लोबल पोलिटिक्सको के हेक्का होइन, शेरबहादुर गगन थापा जस्तोलाई के हेक्का, ओली जस्तो बेकुफलाई के हेक्का। जस्तो वास्तविक प्रजातान्त्रिक देशहरूमा उनीहरूले आफ्ना एडभाइजर सल्लाहकारहरू राख्दाखेरि जस्तो राजनीतिक मान्छेले त सबै कुरा बुझ्या हुँदैन नि होइन, उसले आफ्ना एडभाइजरहरू राख्दाखेरि स्वतन्त्र, विज्ञ र भूराजनीति बुझ्न सक्ने राखेका हुन्छन्, तर उनीहरूले यहाँनिर यो छ है भनेर सुझाएका हुन्छन् होइन। जस्तो त्यो राजाहरूमा पनि थियो त्यो। तर अब यी पटमूर्खहरूले त तपाईँको जुन विज्ञहरू राख्ने भनेको के हो भन्दाखेरि एनजिओको झोले होइन, अनि तपाईँको के भन्दा दासले त के भन्दा जियो हजुरी मात्रै गर्ने हो, त्यसले स्वतन्त्र विचार त त्यसले दिन त सक्दैन होइन। किनभने राजनीतिक मान्छेहरूले सबै बुझेका हुँदैन। त्यसले राजनीतिक मान्छेहरूले राख्ने भनेको के भन्दा ग्लोबल पोलिटिक्स बुझेका विज्ञहरू राख्ने हो, जस्तो संसार कता जाँदैछ होइन, त्यो विषयमा ज्ञान भएका, दखल भएका होइन, दखल भएका विज्ञहरू राख्ने। यहाँ त त्यो त भएन। जस्तो शेरबहादुरले विज्ञ राखेको हो, तपाईँले हेर्नु भने होइन, अमेरिकनहरू यो इरान युद्धमा फस्यो, यो ट्रम्पले फसायो भनिरहेछन् होइन। स्वयं अमेरिकन विज्ञहरू, स्वयं अमेरिकामा नै अब यो अन्तर्विरोध सुरु भइसक्यो, अमेरिका संसारभरि बदनाम भयो होइन। तर त्यो ट्रम्पभन्दा अमेरिकाका विज्ञहरूभन्दा पनि जान्ने भएर यहाँ तपाईँको के भन्दा खामेनी मार्नु ठिक थियो, मादुरो अपहरण गर्नु ठिक थियो भने अरुण कुमार सुवेदी जस्ता त काङ्ग्रेसले चाहिँ के भन्दा परराष्ट्र सल्लाहकार राख्छन्, एडभाइजर। एडभाइजर भनेको त के भन्दाखेरि त्यो देशलाई स्वतन्त्र रूपमा हेर्न सक्ने चाहियो नि त। यहाँको एडभाइजर त त्यही, जस्तो केपी ओलीले राख्ने सल्लाहकारको विष्णु रिमाल जस्ता उनका सल्लाहकार हुन्, तिनले कस्तो सल्लाह दिन्छ। मैले यो प्रतिबिम्बित उदाहरण तपाईँहरूलाई भनेको, यिनले दिने तपाईँको जस्तो इन्सेकको तपाईँको चाहिँ के भन्दा सञ्चालकले कस्तो एडभाइस दिन्छ, एनजिओको तपाईँको चाहिँ उसले चाहिँ कस्तो दिन्छ होइन, जसको सीता खाएको छ उसैको दिन्छ। त्यसले जस्तो एडभाइस गर्नेहरू के हुनुपर्छ भन्दा स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। जस्तो रुसमा छन् नि अलेक्जेन्डर दुगिन जस्ता, पुटिनलाई एडभाइस गर्ने अलेक्जेन्डर दुगिन, जस्तो उनले पुटिनलाई स्लाभ सभ्यतामा ल्याए, अर्थोडक्स पनि होइन है रुसको। यो 9औं शताब्दीमा युरोपबाट एउटा राजपरिवारभित्र युरोपको अर्थोडक्स क्रिस्चियन रानी चाहिँ राजपरिवारले भित्र आएर त्यसबाट फैलिएको खास रुसको 70% स्लाभ हो है। त्यस किसिमका विज्ञ रहे। जस्तो हुजिन्ताओ सी जिनपिङलाई त्यो किसिमका तपाईँको के भन्दा सल्लाह दिनेहरू रहे होइन। त्यसले राजनीतिक नेतृत्वको वरिपरि त त्यो किसिमको के भन्दा सुझाव सल्लाह दिने मान्छे त स्वतन्त्र तपाईँको चाहिँ के भन्दा अलिक विज्ञ चाहिन्छ नि त। यहाँ त त्यो त छैन होइन। भनिसके मैले यहाँनिर भन्न खोजेको भन्दा पुराना पार्टीहरू कहाँनिर तपाईँको चाहिँ फेल खायो भन्ने कुरा होइन। अब परिणाम आयो, निर्वाचन त जस्तो परिणाम आए पनि स्वीकार्नु पर्यो होइन। 1 बजेसम्ममा 16.88 छ, एकैपटक 60% पुर्याइएको छ 5 बजे। निर्वाचन आयोगले 60% मतदान खस्यो भने 5 बजेभित्र पहिलो शुभकामना अमेरिकी दूतावासले दिइसक्यो, सबभन्दा फर्स्ट आयो है होइन। सुरक्षा सहकार्य साथ नयाँ सरकारसँग जाने भनेर पहिलो शुभकामना अमेरिकी दूतावासबाट आयो। तपाईँहरूले यो हेरिहाल्नु भने भनिसकेपछि अब बन्ने सरकार 15 सालको बिपी कोइरालाको जस्तो भू राजनीतिक रूपमा असन्तुलन कायम गर्ने सरकार बन्ने हो होइन। यो त्यही हो। अब बन्ने सरकार भनेको मैले फेरि दोहोऱ्याएँ तपाईँहरूलाई, 2015 सालमा यहाँ तपाईँ युक्रेन नहेर्नुहोस् अहिले होइन, अहिले तपाईँ अफगानिस्तान कम्बोडिया सबै छोड्नुहोस्, यो 2015 सालको बिपी कोइरालाको जस्तो भू राजनीतिक असन्तुलन कायम गर्ने सरकार बन्ने हो। र यसले लैजाने भनेको अब बिपी कोइरालालाई त्यो भू राजनीति बुझ्न 33 साल लाग्यो, 8 वर्ष निर्वासन, करिब उनी 7-8 वर्ष जेल पछि उनलाई ग्लोबल पोलिटिक्स बुझ्नका निमित्त। त्यसैले अहिले मैले यो नयाँलाई गाली गर्दिनँ। म नयाँलाई किन गाली गर्दिनँ भने बिपी कोइराला भन्ने जेलेन्स्कीलाई भू राजनीति बुझ्न 33 साल लाग्यो होइन, 15 3 18 वर्ष लाग्यो भनेपछि त्यो बिपी महान भनेर यहाँ तपाईँको लेख्ने बोल्ने त्यसरी हुर्काइएका होइन, बिपी जस्तो तानाशाहलाई यो मुलुकमा प्रजातान्त्रिक भनेर चाहिँ के भन्दा यहाँ व्याख्या गरिएको छ, त्यस्तो स्कुलिङबाट आएका यो नयाँलाई तपाईँले चाहिँ गाली गर्नुको कुनै पनि औचित्य छैन। पट्टमूर्ख बिपी कोइरालालाई भू राजनीति बुझ्न 33 साल लाग्यो। जब इन्दिरा गान्धीले नियन्त्रण घेरा तोकिदिन् अनि बल्ल उसले आफ्नो रियालिटी अनुहार देख्यो क्या, म कहाँ रहेछु, मलाई कसले प्रयोग गरेको रहेछ, मेरो धरातल के रहेछ भन्ने कुरा। त्यसले अहिले आएका नयाँलाई बुझ्न पनि समय लाग्छ।
होइन। बिचरा बालेन शाहजी, रवि लामिछानेजी, त्यो एकजना बबुरो तपाईँको झन् त्यो स्वर्णिम वाग्ले भन्ने, यो हार्वर्ड क्याम्ब्रिज पढेर बुझिरहेन क्या नेपाल, होइन होइन। यिनलाई समय लाग्छ होइन, किनभने भूराजनीति मजाक होइन होइन। जस्तो पुराना दल किन सकिए त भन्दा यो परिवर्तन त यिनले ल्याएको त थिएन। वास्तविक यो परिवर्तन त यो त सेनाले ल्याएको परिवर्तन थियो, होइन। राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरिसकेपछि किन त्यसले भूराजनीतिक सन्तुलन कायम गर्दैन नि त, त्यो सुरक्षित रहँदैन। त्यसले राजाहरूले भनेको अहिलेको मात्रै हेर्दैनन् कि, जस्तो तत्कालको हेर्ने भए त अफगानिस्तानमा जाहिर शाह राजा बन्थ्यो त, होइन। जसले आफ्नै के भन्दा छोरी ज्वाइँ भतिजो, मुसलमानमा भतिजोलाई छोरी दिन्छन्, प्रयोग गरेर सिआइएले को गर्यो, त्यही सिआइएले स्थापित गर्ने उसको इन्ट्रेस्टमा रक्षा कवचको रूपमा किन पुनर्स्थापित हुने? त्यसले त मलाई सुरक्षित गर्दैन भन्ने कुरा त जाहिर शाहले बुझ्नु भएको थियो नि त, होइन। त्यसले राजाले हेर्दा तत्कालको हेर्दैन कि, धेरै लामो हेरेको हुन्छ। यो वज्रस्वाठहरूले यो कुरा बुझुन् कि राजा भनेको राजा हुन्छ क्या, कमी कमजोरी होला नि, कमी कमजोरी त तपाईँको उनीहरूमा कमी कमजोरी छैनन् भन्ने कुरा त होइन नि त, उनीहरू शुद्ध गाईले धोएका छन् भन्ने कुरा होइन, तर उनीहरूमा त्यो सोचबुझ हुन्छ। त्यसैले राजाले त 7 गते भन्नुभएको थियो यो निकास चाहिँ दिँदैन है यो निर्वाचन होइन भनिसकेपछि अब 15 सालको बिपि कोइराला जस्तो जो जेलेन्स्की होइन, अब 15 सालमा बिपी कोइरालाले इजरायललाई समर्थन गर्नु र यिनीहरू आएर एसपीपी गर्नु उस्तै हो, होइन। किनभने अब अमेरिकन दूतावासको शुभकामना सन्देश त किनभने अब उनीहरूको त लगानी छैन, उसले त ग्रासरुटबाट ल्याएको छ, अब उसले त आफ्नो लगानीको कुरा हेर्छ नि त। त्यसकारण अगाडि जाने भनेको त एसपीपी हो, होइन। त्यसकारण राजाले पटक पटक राष्ट्रिय सहमति भनेको कारण के हो? जस्तो 23 र 24 गते पनि यो जेनजी मुभमेन्ट पनि राजाको कुरा त उठाएको थियो नि, राजाले किन मान्नु भएन? नारायण हेटी सफा पनि गरियो, होइन। राजाको वरिपरिका मान्छेहरू भनेको राति 1 बजेसम्म बसेका छन् नसुतिकन, तर राजाले त्यो कुरा किन स्वीकार्नु भएन, होइन? उनीहरू लामो, जस्तो राजाहरूले लामो हेरेका हुन्छन् कि अहिलेको मात्रै हेरेका हुँदैन। यहाँको त मिडियाले दानवीकरण गरे जस्तो त होइन नि त। त्यो मिडियाले दानवीकरण गर्न कसले लगाएको छ भन्ने कुरा त राजाहरूलाई त त्यो त हेक्का छ नि। यो परिवर्तन त तपाईँको के भन्दा यो कुनै प्रचण्ड, ओली, बाबुराम अथवा यो शेरबहादुर गिरिजाले ल्याएको त होइन, यो त सेनाले ल्याएको परिवर्तन थियो। भनिसकेपछि इन्टरनल रूपमा सेना, बाह्य रूपमा इन्डो वेस्ट शक्ति थियो भनेपछि अब अहिले इन्डियन के भन्दा भरपर्दो भएन वेस्टर्नका लागि, कहिले रुससँग छ, कहिले चिनसँग पुगेको छ, होइन, कहिले इजरायलसँग पुगेको छ, यो कुनै पनि भरपर्दो भएन कि। अहिलेको भारतको नरेन्द्र मोदी भनेको एउटा यौन व्यवसायीको जस्तो भयो, कूटनीतिमा त्यस्तो चल्दैन। नरेन्द्र मोदीको अहिलेको तपाईँको जुन के भन्दा राजनीतिक चरित्र भनेको ठ्याक्कै यौन व्यवसायीको जस्तो, कूटनीतिमा त्यस्तो चल्दैन। कूटनीतिमा एउटा विश्वसनीयता कायम हुनुपर्छ, होइन। भनिसकेपछि अब अहिलेसम्म अमेरिकनहरूले के हेरिरहेका थिए भन्दा भारत मार्फत हेरिरहेका थिए। अब उनीहरूले होइन, अब के भन्दा इन्डियन चाहिँ भरपर्दो रहेन भनेपछि उनीहरू के भयो भन्दा उनीहरू फ्रन्टमा आए, फ्रन्टमा आए र उनीहरूले फ्रन्टमा यो नतिजा निकाले। किन भन्दा अमेरिकन भनेको ग्रासरुटमा पनि छ, हिजो पार्टी मार्फत एनजिओ आइएनजिओ मार्फत गएको थियो, उस सेनामा पनि छ, होइन। हिजो स्पेसल सेनाभित्रको अमेरिकन टास्क फोर्स प्रयोग गरेर राजा वीरेन्द्र मारेको छ इन्डियनलाई साथ लिएर, भनेपछि सेक्युरिटीभित्र पनि छ, ग्रासरुटमा पनि छ। अब इन्डियन कहाँ छ अथवा चाइनिज कहाँ छ, होइन। चाइनिजहरूको के थियो भन्दा नेपालमा ठ्याक्क जो आयो त्यसलाई पक्राउने अनि आफ्नो इन्ट्रेस्ट अनुसारको काम गराउने, अब त्यो को भाजन पऱ्यो भने छोडिदिने, कसैको पनि रक्षा चाहिँ नगर्ने।
प्रयोग गर्ने छोड्दैन। चाइनिजहरूको त त्यही थियो नेपालमा। चाइनिजहरूको त्यो पार्ट पनि यो निर्वाचन परिणामपछि अन्त्य भएको छ भने इन्डियनहरूको पनि 7 सालदेखि कहिले दल कहिले राजा त्यो पुरानो लिगेसी मार्फत जो इन्डियनहरू खेलिरहेको थियो त्यो इन्डियनको पनि अन्त्य भएको छ। यो निर्वाचनको यो चाहिँ के हो भन्दाखेरि एक प्रकारको यसलाई सकारात्मक नै मान्नुपर्छ, यसलाई के भन्दा नकारात्मक रूपमा लिनुपर्ने चाहिँ तपाईँको चाहिँ छैन, होइन। अब अर्को थियो परम्परागत कल्चरल एजेन्डा जो पृथ्वी पत्थर वैदिक समाजवाद हो, त्यो त बिपीले प्रतिबन्धै लगाएको थियो कर्मवीर महामण्डलले। अब यो पञ्चायतका विभिन्न शक्ति केन्द्रसँग जोडिएर बनेको राप्रपा कहिलेकाहीँ के भन्छ भन्दा रत्नाकर डाँको पनि वाल्मीकि बनेको इतिहास छ। अब यसले इतिहासको करेक्सन गरेर कमसेकम एजेन्डा बोक्यो भने कन्जर्भेटिभ फोर्स बन्ने सम्भावना थियो। तर यो यति गद्दार निस्क्यो नेपालको धर्म संस्कृति र एकीकरणको लिगेसीको त उसमा यो के भन्दा तस्बिर बेचेर अब यो एउटा कुधन्दा गर्ने होइन लाइनमा चाहिँ यो गयो। जबकि 7 गते राजाले राष्ट्रिय सहमति भनिसकेपछि त्यो निर्वाचनबाट बाहिर, यो त भरत दाहालको तृणमूल नेपाल जति पनि रहेन राप्रपा। कमसेकम पार्टी अब पार्टीको त के कुरा रहेर अब केही समयपछि त होइन अब प्रचण्डहरूको अब गगन थापाहरूको हैसियत पनि के हो र अहिले पो 5-7 सिट अहिले ल्याउला, हालत त त्यस्तै हो, 10 सिटै ल्याउला, ल 15 सिटै ल्याउला, हिजोको राप्रपाको कन्डिसनमा रहला नि ती होइन। अब हैसियत त ठुलो त होइन नि त होइन। राप्रपा भन्ने त भरत दाहालको तृणमूल जति पनि रहेन, किन कमसेकम उसले त्यो निर्वाचनको औचित्य छैन भनेर बाहिरियो नि त। यो त कहाँ गयो भन्दा यो चुनावबाट बहुमत ल्याएर राजा ल्याउँछु भने यस्ता तपाईँको चाहिँ उटपट्याङ फटाइ र दुष्टे यो मण्डली जमात, किनभने यो मण्डली जमात सकिनु नै थियो यो, किनभने यो नसकिकन नेपालमा कन्जर्भेटिभ फोर्स उठ्दैन थियो, त्यसकारण यो समाप्तै हुनुपर्ने थियो। यो निर्वाचनले त्यो गरिदियो होइन। अब रह्यो घन्टी पार्टी भित्र पास्टरहरू आयो ऊ आयो भन्ने कुरा। अब माओवादी बन्दुक अगाडि अगाडि बन्दुक पछाडि पछाडि बाइबली बोकेर चर्च विस्तार गर्ने पार्टी हो होइन। अब काङ्ग्रेस भनेको बिपि कोइरालालाई आदर्श मान्ने, जसले आफ्नो आमा बाबुको पनि क्रिया गरेको छैन, बाइबलको कपी गरेको सबै ओल्ड टेस्टामेन्टबाट कपी गरेर त्यसलाई चाहिँ साहित्यको स्वरूप दिएर नेपालको धर्म संस्कृतिका विरुद्ध लागेको विषाक्त पात्रलाई आदर्श मान्ने काङ्ग्रेस हो। अब राप्रपा भनेको यो के भन्दा पास्टर बिना लामालाई करस लगाएकोलाई नै संसदमा उभिएको भयो। मैले कल्चरल एजेन्डाको कोणबाट भनेको होइन। एमाले भनेको होलीवानी खाएको भयो। एमाले र अहिलेको नेपाली कङ्ग्रेस पार्टीको माधव नेपालहरू भनेको भनेपछि अब घन्टीलाई मात्र चर्च देख्नुको चाहिँ औचित्य के रह्यो यहाँ? एजेन्डामा त उनीहरू पनि छैनन् नि त, पुरानाहरूले पनि एजेन्डा त पक्रेका होइनन् नि त होइन। यस अर्थमा अब आइरन कट आइरन होइन, आइरन कट आइरन अमेरिकनहरूलाई हार्डकोर चाहियो, त्यसकारण उनीहरूले अब यो कदम चाले। किनभने उनीहरू जस्तो अमेरिकनहरूको पनि अब के छ भने अब के निर्णायक रूपमा सत्ता कब्जा गर्ने कि भाग्ने, जस्तो अफगानिस्तानबाट ऊ भाग्यो होइन, हिजोको तालिबान आज के भन्दा इरान रुसको कित्तामा उभियो। अब हेर्नुहोस् भूराजनीति कति बदलिएको छ। अफगानिस्तान इरान र रुस चिनको पक्षमा उभियो, पाकिस्तान साउदी अरबलाई तपाईँको चाहिँ के भन्दा अहिले हतियार दिएर अघोषित रूपमा तपाईँको चाहिँ अमेरिकी कित्तामा उभियो। तपाईँ हेर्नुहोस् होइन। अब हर्मुज जलडमरू क्षेत्रबाट तपाईँको के भन्दा चिन र रुस बाहेक अरूलाई तेल दिन्न भनिसकेपछि भनेपछि नरेन्द्र मोदी फेरि हिजो घोडा टेको। यो त के भन्दाखेरि एउटा यौनकर्मी जस्तै हो। मैले भने यसको त कुनै यो मलाई राजेश्वर देवकोटाले, किनभने नेपालको नेतृत्व पुरानो भनेको धेरै माथिल्लो स्तरको हो क्या। राजेश्वर देवकोटा, कृष्णनिधि विष्ट, केशरजङ रायमाझी, सूर्यबहादुर थापा, तुलसी गिरीहरू भनेका धेरै माथिल्लो स्तरका लिडरहरू हुन्, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई होइन। इभन त्यो त्यति बेला सन् 2014 को भर्खर एकदम चर्चामा थियो नरेन्द्र मोदीको एउटा किताब उहाँले लगिदिनु भन्नुभयो, त्यो आरएसएसवाला त्यो किताब थियो, मैले त्यो अङ्ग्रेजी लगिदिएँ उहाँलाई किताब। त्यस्तो किताब उहाँले पढिसक्नु भएछ। फेरि उहाँ किताब छिटो छिटो पढ्ने, उहाँले त्यो किताब मोटै थियो तर उहाँले 5-6 दिनमा सकिसक्नु भएछ। अनि मैले उहाँलाई सोधेको थिएँ कि यो कस्तो नरेन्द्र मोदी, यो बाबु ऋषि धमलाभन्दा अलि माथिल्लो हो, अब ठुलो देशको भयो, त्योभन्दा माथिको लेभल होइन भने ठ्याक्कै त्यही छ अहिलेको कुटनीति। त्यो मनोज मुकुन्द रणवेको पुस्तक जो अहिले प्रतिबन्ध लगाइएको छ भारतमा पब्लिस हुनलाई, त्यो त्यहाँको सेनाको मूल्याङ्कन पनि हो नि, बीजेपी कूटनीतिमा असफल छ भन्ने कुरा त त्यो त त्यहाँको आर्मीले गरेको मूल्याङ्कन हो नि त, होइन। मनोज मुकुन्द रणवेको पूर्व सेनापतिको मूल्याङ्कन भनेको अहिले गरेको मूल्याङ्कन त होइन, त्यहाँको सेनाको मूल्याङ्कन हो त्यो। बीजेपी अन्तर्राष्ट्रिय र छिमेक कूटनीतिमा कति असफल छ र कति बिगारेको छ भन्ने कुरा। त्यो केले बिग्रियो भन्दा पश्चिमाको कठपुतली भएको हुनाले। त्यो छ नरेन्द्र मोदीको हालत, त्यो छ दक्षिणमा। भनिसकेपछि अब यहाँ ठिक बिपि कोइराला लेभलको अब यो ठ्याक्कै अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 15 सालको काङ्ग्रेसको भू राजनीतिक असन्तुलित मोडालिटीको सरकारसँगै हेर्दा हुन्छ। यसले निम्त्याउने भनेको 17 साल पोस्ट एक नै हो यसको निकास भनेको। किन मुलुक ढिलो चाँडो त्यो दिशातर्फ जान्छ जस्तो मलाई लाग्छ। होइन, अब यो अवस्था कसले ल्याए भन्दा यो अवस्था जसरी बिपि कोइरालाको पनि त्यस्तै थियो कि त्यति बेला, होइन, त्यस्तै थियो, एकदम पपुलर। अब यो अवस्था कसले ल्यायो भन्दा पुराना पार्टीहरूले ल्याए। यिनीहरूको अहङ्कार नै, यिनीहरूको दम्भ होइन, यिनीहरूको अहङ्कार, यिनीहरूको सङ्गठन। अझ यो एमाले भन्नेको त यति अहङ्कार थियो, काङ्ग्रेसमा त बरु अलिकति राजनीतिक मान्छेहरू जस्तो विचारमा असहमति भए पनि काङ्ग्रेसहरूमा एउटा के हो भन्दा राजनीतिक कल्चर चाहिँ छ क्या, होइन। काङ्ग्रेसका मान्छेहरूमा राजनीतिक कल्चर छ, उनीहरूले आलोचनालाई पनि त्यही रूपमा लिन्छ। तर यो एमाले भनेको त यति निकृष्ट, यो एमाले र यो पूर्व माओवादी भनेको त यति निकृष्ट यो तल्लो स्तरका अराजनीतिक मान्छेहरूको जमात हो यो। किनभने यो एमाले पञ्चायतको गुप्तचर सबै पुलपुल्याएर पालेको, यो जस्तो पद्मरत्नको जनपक्षीय क्यान्डिडेट राष्ट्रिय पञ्चायतमा बनाएर यो ल्याएको, यो एकदम पुलपुल्याएर पालिएका यी चाहिँ के भन्दा राता मण्डली। अब माओवादी भनेको आर्मीले नै चलाएको भयो नेपालको इन्टरनल दरबार हत्याकाण्डको जिम्मा नलिएको, त्यसले गर्दा यी त एकदम पुलपुल्याएर पालेको। अब काङ्ग्रेस त अलिकति स्ट्रगल त गरे हो नि त उसले, होइन, त्यो देशद्रोही हो एउटा कुरा हो, तर उसको एउटा आफ्नो स्ट्रगल त थियो। त्यसैले उनीहरूमा अलिकति पोलिटिकल कल्चर चाहिँ कङ्ग्रेसहरूमा हो। अब यसले कङ्ग्रेसको पनि विधिवत रूपमा अन्त्य गरेको छ, विधिवत अन्त्य हो क्या यो काङ्ग्रेसको पनि, होइन। अब पुनर्गठित हुँदैन। अब किन काङ्ग्रेसको पुनर्गठित हुँदैन भन्दा हिजो संसार दुईटा ध्रुवमा थियो, समाजवादी ध्रुवको रूपमा सोभियत सङ्घ थियो, त्यो कम्युनिस्टलाई रोक्नका निमित्त काङ्ग्रेसको आवश्यकता थियो र फेरि काङ्ग्रेसको विकल्प अर्को थिएन। कन्जर्भेटिभ फोर्सको रूपमा राजा एकीकरणको लिगेसी रहिरहेको हुनाले ग्राउन्डमा कन्जर्भेटिभ फोर्स पनि थिएन। फेरि कि त कम्युनिस्टलाई भोट दिनु पर्यो, कम्युनिस्ट मन नपर्नेले मन नपरे पनि काङ्ग्रेसलाई हाल्नुपर्ने थियो। अब त काङ्ग्रेसलाई हाल्नु परेन नि, राष्ट्रिय स्वतन्त्र पार्टी त कम्युनिस्ट ट्रेडमार्क होइन, त्यो त विकल्पको रूपमा त तपाईँको चाहिँ आइसकेको अवस्थामा अब काङ्ग्रेसको औचित्य सकियो ग्रासरुटमा। अब ग्रासरुट काङ्ग्रेसको छैन, यो भ्रममा नपर्नु होला। जस्तो काङ्ग्रेसको जनमत रहिरहेको किन हो भन्दा कम्युनिस्ट बन्नुभन्दा बरु काङ्ग्रेसले ठिक भन्ने किसिमले काङ्ग्रेसको जनमत रहिरहेको अवस्था हो, होइन। अब त्यसको अन्त्य भयो र यो निर्वाचनले विधिवत रूपमा समाप्त गर्यो, होइन, विधिवत रूपमा समाप्त गर्यो र यसले चिनियाहरूको लगानी पनि डुबाइदियो र इन्डियनहरूको यो आरएसएसको जो लगानी थियो नि, यो काङ्ग्रेसदेखि लिएर जस्तो आरएसएसको के थियो भन्दा राजा रोक्ने र हिन्दू गणतन्त्र बनाउने, जस्तो यो राप्रपाभित्र यो आरएसएसको ठुलो लगानी छ, राप्रपा काङ्ग्रेसमा ठुलो लगानी थियो यो।
अब उसको त्यो लगानी पनि चकनाचोर चाहिँ सबै चाहिँ डुब्यो। यो चाहिँ पोजिटिभ पक्ष हो क्या, हैन, यो एकदम सकारात्मक पक्ष हो। किनभने त्यो आरएसएस मोडालिटी पनि नेपालको राष्ट्रियताको लागि खतरा थियो। हामीले हाम्रो कोणबाट हेर्ने हो क्या, चिनिया कोण, इन्डियन कोण, उस कोणबाट होइन, हाम्रो नेसनको कोणबाट हेर्ने हो, होइन। त्यो खतरा थियो। जस्तो तराईमा जति पनि मधेसवादी भन्नेहरू थिए नि, इन्डियन ब्यानरका वेस्टर्नहरू थिए, त्यसको पनि अन्त्य भयो यो निर्वाचनपछि। किन तराईमा सिधा वेस्टर्न भयो। तराईमा आरएसएसको वृद्धि पनि खतरा हुन्थ्यो नेपालको राष्ट्रियताको लागि, किनभने एक राष्ट्र दुई सिद्धान्त हो के तपाईँको चाहिँ इन्डियनहरूको। तपाईँहरूलाई हेर्नु होला, त्यति बेला इन्द्रेश कुमार जो 65 सालमा उनले एउटा वक्तव्य जारी गरेका छन्, बीजेपी आरएसएसका वरिष्ठ प्रचारक, हिन्दी भाषालाई राष्ट्रिय मान्यता दिनुपर्छ भनेर तराईमा। त्यो भनेको एक राष्ट्र दुई सिद्धान्त अन्तर्गत जसरी भारत विभाजन गर्दाखेरि मुस्लिम र मुस्लिम लिग जो मोहम्मद अली जिन्नाको नेतृत्वमा 39मा मुस्लिम लिग गठन गर्यो ब्रिटिसले, 25मा आरएसएस गठन गर्यो। त्यो मुस्लिम लिगको एजेन्डालाई आधार बनाएर हिन्दुस्तान र पाकिस्तान विभाजन गराए नि। त्यस्तै यहाँ भाषाको आधारमा नेपाल विभाजन गर्ने जो इन्दिरा गान्धीकालीन योजना अन्तर्गत आरएसएसका वरिष्ठ प्रचारक इन्द्रेश कुमारले 65 सालमा त्यो वक्तव्य दिएका थिए। त्यो सरोजराज शर्माको जासुसीको जालो भन्ने पुस्तक। त्यसकारण यसले तराईमा आरएसएस सफाया हुनु यो चाहिँ के भन्दा पोजिटिभ हो क्या हाम्रो नेसनको कोणबाट हेर्दाखेरि, होइन। जस्तो व्यापक थियो तराईमा त आरएसएसको लगानी त, होइन, त्यो पनि डुब्यो यो निर्वाचनपछि। अब आरएसएसको उद्देश्य के भन्दा नेपाल एकीकरणको सम्पूर्ण जग ध्वस्त गरेर उसको चाहिँ के भन्दा यसलाई हिन्दू गणतन्त्र बनाउने, युपी र बिहारको आफ्नो राजनीतिक सुरक्षा गर्ने र अन्तत उसको अखण्ड भारतीय भुटानी मोडालिटी यो थियो। यसको समग्रता यो निर्वाचनले अन्त्य गरेको छ, हैन। र यो चिनियाहरूको जो थियो ढोक्ने, यो आजको परिणाम ल्याउनेमा चिनियाहरू हो सबभन्दा बदमास, हैन। यिनीहरू भनेको सबभन्दा उपयोग, नेपालको सन्दर्भमा सबभन्दा उपयोगितावादी, हैन। र यो चिनिया दूतावास त, यो त के भन्दा चिनिया दूतावास त टोटल सिआइए छ। तपाईँले हेर्नु भने यो अहिलेको इजरायल इरान युद्धमा चिनिया दूतावासको भात खाने एउटाले पनि तपाईँको चाहिँ यो विषयमा टिप्पणी गरेका छन्। किन भन्दा पश्चिमासँग छ, किनभने अमेरिकन सिआइएका मान्छे छन् नि त्यहाँ। जस्तो दुईटा छ नेपालमा, एउटा एकदम एन्टी इन्डियन कुरा गर्ने, पश्चिमलाई सूचना दिने चिनिया ब्यानरमा, होइन, चिनिया ब्यानरमा राष्ट्रवादको कुरा गर्ने, एकदम एन्टी इन्डियन कुरा गर्ने पश्चिमलाई दिने, अर्को एकदमै एन्टी चाइनिज कुरा गर्ने, सूचना पश्चिमलाई दिने इन्डियन ब्यानरमा, होइन। अब यो दुईटा मोडालिटीको पनि के भन्दा समाप्त भएको छ यो निर्वाचनले। अब के भन्दा सिधै स्ट्रेट वेस्टर्न आएको छ। चाइनिज ब्यानरको वेस्टर्नको पनि इन्डियन गरिदियो, इन्डियन ब्यानरको वेस्टर्नको पनि इन्डियन गरिदियो यो निर्वाचनले, है। यो त्यसैले 15 सालको बिपीको भन्दा अझ हार्ड रूपमा गयो। यसले ढिलो चाँडो ल्याउने परिणाम भनेको अब तपाईँको भुरो, मैले भने नि भू राजनीति मजाक होइन, त्यो 17तिर नै हो, 17को नयाँ मोडालिटी नै हो। र विधिवत रूपमा 7 सालदेखिका पुराना दलहरूको विधिवत रूपमा अन्त्य भएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। धन्यवाद।